के हो, अधिकार के हो, उनीहरूलाई कसरी सक्षम बनाउन सक्छ भन्ने क्षमता छ। तपाईँहरू सबले ताली बजाएर होला अभिनन्दन गर्नुहोस्। युथ लिडर, देशमा हामीले युवाहरूको कुरा गरिरहँदाखेरि अब यस्तो युवा चाहियो, सृजनशील युवा चाहियो, देशमा जनताको मनमा बस्ने युवा चाहियो, कर्णालीको पीडा बुझेको युवा चाहियो। अहिले हाम्रो नारायण गिरीजीलाई पनि तपाईँहरूले ताली बजाएर अभिनन्दन गर्नुहोस्। नारायण गिरीजी किन कर्णालीमा जन्मेर यो देशको समग्र विकासमा अगाडि बढ्ने युवाहरू धेरै छन्, तर उपप्रधानमन्त्रीज्यू यो देशमा युवाले शासन गर्न पाएन, यो देशमा युवाले नेतृत्व गर्न पाएन, त्यसैले आज हाम्रो देशमा विकास भएन। एउटा अभियान आजबाट सुरु गरौँ। यहाँ युवा लिडरसिपहरूको छ नि, हामीले बहस गरिरहँदाखेरि युवाहरू नेतृत्वमा आउनुपर्छ भनेर भनिरहँदाखेरि म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट आज एउटा घोषणा चाहन्छु नारायण श्रेष्ठको मुखबाट, अब हाम्रो पार्टीमा 50 काटेका मान्छे छैनन्, अब नेतृत्वमा आउँदैन भनेर घोषणा गर्नुहोस्, दिनुहोस्। अब देशमा एउटा हामीले रूपान्तरण गरौँ। तपाईँले क्रान्ति गर्नुभयो, सशस्त्र द्वन्द्व गर्नुभयो, देशलाई शान्ति प्रक्रिया लिएर जानुभयो, अब विकासको नेतृत्व युवाहरूलाई दिनुहोस्। पुरानो पुस्ता असफल भयो, मैले भन्नै पर्छ। तपाईँले आफ्नो मन्त्रालयमा बसेर राम्रो काम गर्नुभएको होला, तर देशमा राम्रो लिडरसिप छैन अहिले। देशमा अहिले भिजन भएको, मिसन भएको, जनताप्रति जवाफदेही, इमान्दारिता देखाउने लिडरसिप छैन अहिले। परिवारवादमा राजदूत नियुक्ति भयो, तपाईँ यो देशको परराष्ट्र मन्त्री, तपाईँलाई मैले सोचेको थिएँ नारायण श्रेष्ठले रिफर्म गर्नुहुन्छ, तर भागभण्डामा राजदूत किन नियुक्ति गर्नुभयो तपाईँले? राजदूतमा भागभण्डा, पार्टीको कार्यकर्ता पार्टीको मान्छे हुनुपर्ने। राजदूत भनेको त देशलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने, योग्य, सक्षम, क्षमता भएको जुनसुकै पार्टीमा छ नि भएर पनि आजको दिनमा रूपान्तरण गर्न सक्ने, कूटनीतिक बुझेको, जानेको, अध्ययन गरेको व्यक्तिलाई राजदूत बनाउनु पर्ने होइन। अनि हाम्रो नीति, परराष्ट्र नीति सफल भएन भने देशमा विकास हुन्छ, विदेशीले लगानी गर्छ। कर्णालीमा बजेट छुट्याउनु भयो कति, धनुषामा कति, झापामा कति, जम्मा 7 अर्ब बजेट कर्णालीको विकासले आज साँच्चीकै हामीले भन्न सक्छौँ कस्तो गलत काम भयो। म भन्न चाहन्छु अब विकास गर्ने हो भने कर्णालीबाट सुरु गरौँ। एक वर्षको बजेट 10 करोड रुपियाँ कर्णालीलाई छुट्याउँला, खोइ विकास? नारायण श्रेष्ठजी क्रान्ति त गर्नुभयो, आन्दोलन त गर्नुभयो, तर देशमा विकास गर्न सक्नु भएन। हाम्रो देशमा प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा, माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल सबैले देशमा विकास गर्न सक्नु भएन। उहाँहरू देश बनाउन असफल, देश बनाउन असफल। उहाँहरूलाई हामीले 30 वर्ष हेऱ्यौँ, उहाँहरूलाई हामीले 17 वर्ष हेऱ्यौँ, तर खोइ देशमा जनताको मुहार परिवर्तन भएको? आज रोजगारीको लागि कति नेपाली विदेशमा गए युवाहरू, कति पीडा छ उपप्रधानमन्त्रीज्यू। जनता कति सकसमा छन्, कति सङ्कटमा छन्। आज रोजगारी देशमा छैन। आज यी युवाहरूलाई रोजगारी दिनुहोस्। देश बनाउने यो युवाहरूले हो। अब यो देशको मुहार परिवर्तन युवाहरूले गर्न सक्छ। युवाहरूलाई नेतृत्वमा लिएर आऊ, समग्र देशमा विकास गरौँ। र भ्रष्टाचार विरोधी नेताको रूपमा मैले तपाईँलाई हेरेको थिएँ, तर खोइ डेलिभरी, खोइ भ्रष्टाचार अन्त्य भएको, खोइ सुशासन, खोइ जनताले आज विकास देख्न पाएको। त्यसैले मेरो जाँदा जाँदै म लामो भाषण गर्न चाहन्न। यो देश बनाउनको लागि इमान्दारिता चाहिन्छ। यो देश बनाउनको लागि तपाईँ हिम्मत गर्नुहुन्छ, तपाईँ प्रधानमन्त्री भयो भने देश बनाउन सक्नुहुन्छ? भन्नुहोस्, आज घोषणा गर्नुहोस्। ल तपाईँलाई म साथ दिन्छु। ल 5 वर्षमा 10 वर्षमा नेपाललाई विकसित राष्ट्रमा लिएर जाने योजना ल्याउने, मास्टर प्लान ल्याउनुहोस्। ल सबै युवा तपाईँको साथमा। ल हिम्मत गर्नुहोस्। अब देश बनाऊ प्लिज, व्यक्तिगत स्वार्थमा नलागौँ, पार्टीको स्वार्थभन्दा माथि उठौँ, पार्टीको कार्यकर्तालाई पोस्ने काम बन्द गरौँ, युवाहरूलाई पोसौँ, युवाहरूलाई साथ दिउँ, जनताहरूलाई साथ दिउँ, जनताको नेता बनौँ, पार्टीको नेता होइन, कार्यकर्ताको नेता होइन। अहिले यो देशले जनताको दूरदर्शी इमान्दार नेता खोजेको छ। इमान्दार, देशप्रति वफादार, जनताप्रति छ नि जहिले पनि समर्पित नेता चाहिएको छ। बिहानदेखि बेलुकासम्म जनता जनता जनता। त्यसैले आज म एउटा घोषणा गर्न चाहन्छु। मैले आज 3वटा भाषण गरेको छु मेरो बिहानदेखि अहिलेसम्म। मेरो एउटा अभियान छ देश बनाउनको लागि। अब 40 काटेका युवाहरूलाई प्रधानमन्त्री बनाउने हो।
60 नागेकालाई होइन, 40 र 60 का युवाहरूलाई देशको जिम्मेवारी दिने हो। अब त्यो एउटा अभियानमा लागौँ र युवाहरूको अधिकारलाई सुरक्षित गरौँ, युवाहरूलाई हामीले सक्षम बनाऊ, अध्ययनशील बनाऊ, सिप दिउँ, क्षमता अभिवृद्धि गरौँ र देश बनाऊ। Thank you so much. नमस्कार, बाई बाई।